यदि दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने नि, सायद म किन्नकै लागि भए पनि आफैले आफैलाई बेचिदिन्थेँ होला दाइ। कसैले आत्महत्या गरेको कुरा सुन्दा म उसलाई कायर सम्झिन्थेँ, तर अहिले आएर थाहा हुँदैछ, जिन्दगी र परिस्थितिले सिकाउँदैछ कि त्यो त म गलत सोच्दो रहेछु। एउटा अन्तिम निर्णय त सही हुन्छ भनेर भोजराज दाइ। घमण्ड गरेको होइन दाइ, तर आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन, कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन, कसैलाई हाँसेर हेर्न मन लाग्दैन, अनि किन किन दाइ कसैलाई आफ्नो सम्झिन मन लाग्दैन। घमण्ड गरेको होइन दाइ, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि यो हारेको जिन्दगी जिउनुभन्दा त संसारबाटै बिदा लिएर जाउँ जस्तो। धेरै नै हिम्मत चाहिन्छ नि भोजराज दाइ, आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउनु। भोजराज दाइ, म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने।
एकदम।
पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चलेको जमाना रहेछ दाइ। यहाँ हजुरको पीर र वेदनालाई कसले मूल्याङ्कन गर्न सक्छ र दाइ? जस्तै मानिलिउँ तपाईँ पनि त रातलाई रात दिनलाई दिन नभनी खट्नुहुन्छ, गरिब दुखी असहायता अपाङ्गको लागि खट्नुहुन्छ, तर आज के भइरहेछ दाइ? त्यस्तै हो दाइ।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा शब्द वाचन गरेर तपाईँहरूको मनमा बस्न सफल निशब्दज्यूलाई मैले यति बेला दाङको घोराईमा भेटेको छु।
महाजात्रा चैत्र 9 गतेदेखि।
भोजराज दाइ, बडो अचम्मको हुँदो रहेछ नि मान्छेहरू पनि। मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। हामीले बचपनदेखि सुन्दै आइरहेको एउटा कहानी, भित्ताको पनि कान हुन्छ, अलि बिस्तारै बोल रे। तर आज म बन्द कोठाभित्र रुएको कुन भित्ताले सुनिदिने दाइ? छोरा मान्छे कायर हुन्छन्, नामर्द हुन्छन्, रुनु हुँदैन रे दाइ। तर तपाईँ पनि म जस्तै छोरा मान्छे हो नि दाइ। कहिलेकाहीँ टोयलेटको धारो खोलेर रुनु भएको छ? म रुएको छु दाइ, जिउँदै मरे तुल्य छु दाइ। कसलाई सुनाउनु दाइ यो मनको पीडा? साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छन्, आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छिन्। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ दाइ। ज्यादा सत्य पनि नहुनुहोस् भोजराज दाइ, किनकि फेरि मान्छेहरू तपाईँलाई झुटो सम्झन थाल्नेछन्। ऋण नलागेको पुरुष र सुत्केरी नभएको महिलालाई वास्तविक पीडा थाहा नहुँदो रहेछ भोजराज दाइ। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ, करोडौँको चेक पनि 10 रुपैयाँको कलम बिना अधुरो हुन्छ भनेर। छाया अनि आफन्त एउटै हुँदो रहेछ भोजराज दाइ। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ भोजराज दाइ। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु।
आहा। नमस्कार दर्शकवृन्द, यति बेला म दाङमा छु। मेरो साथमा हुनुहुन्छ पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चित एक अनुहार, निशब्दका नामले परिचित हुनुहुन्छ। साँच्चीकै उहाँका शब्दहरू, ती शब्दहरूमा लुकेका भावहरू सुन्दा म निशब्द हुन्छु। र त अहिले यति बेला उहाँलाई भेटेको छु। उहाँले के के कुराहरू जान्नुभएको छ, उहाँका सबै प्रतिभाहरूलाई तपाईँहरूमा आज देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँलाई भेटिरहँदा म एकदम खुसी पनि भइरहेको छु अहिले, होइन? यति बेला हामी दाङमा छौँ। तपाईँको एउटा फेरि अर्को शब्द जाओस् अनि फेरि कुराकानीलाई निर्धारित दिउँला।
म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस् भोजराज दाइ, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने।
आहा, कस्तो मजाले आनन्द आउँछ क्या सुन्न, कति मजाले तपाईँले भन्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, अझै धेरै सुन्न मन छ।
म जिउँदै मरेको छु दाइ, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन। म हुनु नहुनु कसैलाई आभास छैन दाइ। शरीर जीवित हुँदा पनि म बाँचेको छैन। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दाइ। लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। डुब्न लागेको घाम, निभ्न लागेको बत्ती, मैनबत्ती जस्तै भएको छ दाइ मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दा आफै सकिएको छु दाइ।
अनि तपाईँ विदेश बस्नुहुन्छ है?
हजुर।
विदेशबाट कहिले आउनुभएको?
अहिले ठ्याक्कै 18, 19, 21 दिन जति समथिङ भयो होला, ठ्याक्कै थाहा छैन।
ए, अनि खासमा यता नेपाल आउनुको कारण चाहिँ?
नेपाल चाहिँ म 3.5 महिनामा आएको हुँ। बाबा बितेको कारण चाहिँ नेपाल आउनु पर्यो मलाई मजबुरन। अब लगभग छुट्टी पनि पुरा भइसक्यो।
ए, भनेपछि बाबा बितेपछि तपाईँ नेपाल आउनुभयो?
हजुर हजुर।
ए, भर्खर भर्खर बाबा बितेको?
हजुर हजुर।
त्यही भएर कपाल काट्नु भएको?
हजुर, त्यही भएर कपाल काटेँ सर।
बाबाको स्वर्गमा बास होस्, हामी कामना पनि गर्छौँ यहाँबाट है। तर हजुर नेपाल आइसकेपछि, जे कारणले तपाईँ नेपाल आए पनि, नेपाल आइसकेपछि तपाईँलाई लाग्छ अहिले म नेपालीहरूमा धेरै छाइरहेको छु भन्ने?
त्यस्तो लाग्छ सर। कहिलेकाहीँ त राम्रो ठाउँ पायो भने त नजाउँ कि जस्तो पनि लाग्छ।
हो? तपाईँ त एक्टिङहरू पनि गर्न सक्नुहुन्छ है?
हजुर हजुर, अलिअलि।
वाचन गर्ने तपाईँको शैली छ नि, प्रस्तुतिकरण छ नि, त्यो एकदमै धेरैले रुचाउनु भएको छ कि भावुक भएर सुन्नुहुन्छ मजाले। अझ त्यो एउटा चेकको त्यो के थियो होइन, त्यो त अझ एकदम भाइरल छ, के थियो?
यो चाहिँ औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ, करोडौँको चेक पनि 10 रुपियाँको कलम बिना अधुरो हुन्छ भनेर।
साँच्चै है?
सबैबाट ऋण लिएको छु दाइ, आफन्तबाट आँसु, समाजबाट हेला अनि माया गर्ने मान्छेबाट धोका लिएको छु दाइ।
एकदम डुबिरहन मन लाग्छ, सुनिरहन मन लाग्छ उहाँ बोलेको शैली होइन, मजा आइरहेछ। तपाईँको उमेर कति भयो?
मेरो उमेर कति भयो, 1999 हो म, अर्थात् 2056 भनेपछि अहिले 23-24 त हुन आँट्यो होला।
ओहो, बल्ल?
अनि
भर्खरको हुनुहुँदो रहेछ त अनि।
तर अलिक मोटोपन छ अनि सबैजनाले बुढो देखिन्छ भन्छ। अहिले त झन् अब त्यत्रो दिन नुन नखाएर अब हाम्रो गाउँको कल्चर अनुसार गर्दाखेरि झन् एकदम स्किनमा पनि इफेक्ट पर्यो। मैले उपचार पनि चलिरहेछ अहिले, मेडिसिनहरू पनि खाइरहेको छु। भोजराज दाई, सक्नुहुन्छ भने यो मेरो मनलाई परिवर्तन गराइदिनुहोस् न भोजराज दाई। सक्नुहुन्छ भने मलाई झुटो बोलेर सम्बन्ध गाँस्न सिकाइदिनुहोस् न भोजराज दाई। सक्नुहुन्छ भने मलाई बाँच्ने उपाय सिकाइदिनुहोस् न भोजराज दाई। त्यो पनि सक्नुहुन्न भने मलाई मर्ने सजिलो उपाय सिकाइदिनुहोस् न भोजराज दाई। मलाई बाँच्ने मन फितिक्कै छैन। घरमा आमा रुन्छिन् कि भनेर जसो तसो बाँचेको छु दाई। धेरै ठुलो सफलता कमाउनु छैन भोजराज दाई, बस मेहनत र इमान्दारीको कुनै कदर नभएको सहरमा यदि यो 12,000 भौचर तिरेको पासपोर्ट बिकेछ भने आमाको झुत्रे लुगा, बाबा त हुनुहुन्न नत्र बाबाको पुरानो टोपी अनि अहिले घरको छानो फेर्ने सपना देखेको छु दाइ। Specially for you.
एकदम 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 मजा आयो है, सुनिरहँदा पनि कस्तो भावुक बनाउने तरिकाले भन्नुहुन्छ है। मैले अघि सुरुमा एकपटक जोडेको थिएँ, तपाईँलाई केही परेको छ कि होइन, कस्तो मजाले कि यो वेदना मनमा छ, यो मान्छेलाई ठुलै पीडा छ होला, यसको मनमा त धेरै वेदनाहरू छन्, लुकेका छन् होला भनेर दर्शकहरूले त्यो महसुस गर्नुहुन्छ कि त्यस्तो केही छ मनमा केही पीडा?
मैले अघि पनि भनिहालेँ, म जिउँदै मरेको छु दाइ। मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन। अब आफै बुझ्नुहोस् न दाइ, जिन्दगी त झरना जस्तै हुँदो रहेछ दाइ। अरूले हेर्दा सुन्दर देख्छ, तर ढुङ्गामा बजारिनुको पीडा त केवल पानीलाई मात्रै थाहा हुँदो रहेछ। पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी देखिन्छ दाइ। जिन्दगी पनि त्यस्तै हो, अरूले हेर्दा सुन्दर देखिन्छ, तर मनमा एउटा न एउटा पीडाले अवश्य सताइरहेको हुँदो रहेछ।
है। खोलिदिनुहोस् न त आज, के छ लुकेको कुरा?
के खोल्नु, त्यस्तै हो।
23 वर्ष भन्नु है? 23 वर्षको उमेरमा कतै प्रेममा पो पर्नुभयो कि?
प्रेममा त अब परियो होला।
परियो? ल, यति बेला तपाईँले त्यही एउटा प्रेमिका होइन, अब यो आउट अफ क्यामेरामा त तपाईँले अघि मलाई भन्नुभएको थियो होइन, क्यामेराभित्र नभने पनि थिए एउटी भन्नुहुन्थ्यो तपाईँले होइन, त्यही थिए एउटीको लागि केही जाओस् न त।
मैले कसम त खान सक्दिनँ डियर, तर तारा खस्ता होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन डियर, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ डियर मेरो, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग।
डियर, तिमीलाई पाउनु जिद्द मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरेँ मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि त रुन्छ होला डियर, कसैको यादमा रत पियानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि तब रिस होइन दाइ, आँखाबाट निशब्द आँसु झर्छन्। न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। मेरो नामको कुनै अर्थ छैन डियर, त्यसैले त निशब्द राखेको छु। कुनै दिन झुक्किएर मन्दिर पुग्यो भने भगवान्सँग अवश्य प्रश्न गर्नु, मैले कसैलाई जिउँदो लास बनाएर छोडेको छु, मलाई पाप लाग्छ कि लाग्दैन भनेर।
कडा दिनुभयो त। उनी कहाँ छिन् त?
अब कहाँ हुनुहुन्छ हुनुहुन्छ मेरो मनमा।
मनमा, मन बाहेक भौतिक रूपमा
अब थाहा छैन।
थाहा छैन, कन्ट्याक्ट हुन्न।
कहिलेकाहीँ फोन गर्छु अनि बोली सुनेर फोन काटिदिनुहुन्छ।
हो, फोन गर्ने गर्नुभएको छ?
अस्ति बाबा मरेको बेला चाहिँ खबर दिनु पर्यो भनेर गरेको थिएँ।
हो, अनि के भनेर?
बोली सुनेर फोन काटिदिनु हो।
फोन काटिदिनु भयो। अनि सामाजिक सञ्जालहरूमा हुनुहुन्छ सँगै?
मेरो फोटो देख्यो कि डिलिट गर्नुहुन्छ, ब्लक गर्नुहुन्छ।
ए,
अब अहिले यतिका जनाले हेरिराख्नु भएको छ, उहाँले पनि त हेर्नु भयो होला भन्छु। अनि फेरि गेटअप चेन्ज भयो अनि चिन्नु हुँदैन कि जस्तो पनि लाग्छ, चिन्ता लाग्छ।
हो,
म चाहिँ उहाँलाई एउटै शब्द भन्न चाहन्छु दाइ।
के भन्न चाहनुहुन्छ?
बस मैले कुनै बेला अन्जानमा पनि मन दुखाएको भए चाहिँ माफ गरिदिनु, तर मेरो आवश्यकता पऱ्यो भने रातिको 2 बजे फोन गर्दा पनि म हरदम तपाईँको प्रतीक्षामा हुनेछु। बस मलाई कहिलेकाहीँ तपाईँको सेवा गर्ने मौका दिनु होला। हुने खानेलाई नहेर्नु होला, हुँदा खानेलाई हेर्नु होला भन्न चाहन्छु
है। यो मेसेज उहाँले सुनि पनि सक्नुभयो होला है सबै कुराहरू।
भोजराज दाइ, जस्तै छ नि आजभोलिको यो टिकटक, यो के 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 फेसबुक, के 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 जमाना अनुसारको, यसमा प्रायः जसो भनेको त्यो अर्का स्वास्नी अर्का लोग्नेसँगै चल्यो भन्छ कि यो कुराहरू चाहिँ।
हजुर।
अनि म आज त्यसको मैले पनि कुनै बेला सायद अर्काकै स्वास्नी नै परेको थियो। अनि हेर्नुहोस्, त्यसको बारेमा म एक शब्द भन्न चाहन्छु। भोजराज दाई, छोरा मान्छेले घर छोडेपछि सुत्ने गतिलो खात त पाउँदैनन् दाई, अर्काको स्वास्नीको साथको के कुरा गर्नु र? अभाव के हो मलाई सोद्धा हुन्छ भोजराज दाई, तेल बिना तरकारी खाएको मान्छे हुँ। एकपटक हाँसेको फोटो देखेर मेरो जिन्दगीको बारेमा गलत अर्थ लाउन छोडिदिनुहोस् दाइ।
वाह। तेल बिनाको तरकारी पनि खाएर
त्यो त खाएँ नि सर, त्यो त हो सर, त्यो चाहिँ खाएँ तेल बिना त्यो हुन त अब आफ्नै घरको ऊ खोलेको जस्तो हुन्छ, तर हामीले अब हामी त राँगा पैसी खाने मान्छे होइन।
है।
त्यो बेला कराईमा पहिला बोसो तारेर, म त सानो सानो थिएँ, मभन्दा पहिला झन् कति दुःख भोग्नुभयो, तर त्यो पहिला कराईमा तारेर त्यसमा पनि उ गरेर खायो अनि मिठो हुन्छ भन्थे त्यसमा पकाउँदा।
ए, राँगाको बोसोमा तार्ने होइन, त्यसलाई तेल बनाउने,
पहिला कराईमा तारेर अनि त्यसमा बेसार सेसार जे हुन्छ घरमा लसुन ससुन लाएर चाहिँ अब खाइयो सर। त्यो त
खाइयो है, जिन्दगी त्यसरी पनि चल्छ, चल्ने रहेछ।
मकैको च्याख्ला आधा अनि आधा चाहिँ चामल, यति चामल यति चाहिँ मकैको च्याख्ला लाएर जरे भात भन्थ्यौँ, त्यो पनि खाएछ।
ए, अभावै अभावमा बाँचेको जिन्दगी रहेछ है।
हाम्रो फ्यामिली ठुलो थियो, हाम्रो दिदीहरू 5 जना, दाईहरू, दाई र म। अहिले त सब सुध्रिसक्यो सर, त्यो सिचुएसन छैन। पहिला चाहिँ हो सर, धेरै नै दुःख चाहिँ।
निशब्द नाम चाहिँ कसरी आयो?
निशब्द चाहिँ अब म निशब्द भएँ सर, मैले कारण नै भेटाइनँ क्या, मलाई किन उ गरेको भनेर। अनि त्यो बेला म चुपचाप थिएँ नि त, अलोन लाइफ क्या होइन, त्यस्तो थियो नि त। अनि मैले ओहो निशब्द छु म, निशब्द राख्दा चाहिँ कस्तो हुन्छ भन्ने, अनि त्यही भएर अघि भने त मैले मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु भने।
अब कहिले जानुहुन्छ विदेश?
अब तपाईँहरूले यस्तै गराएर हिँडालिरहनु भयो भने त जान्न, अब नत्र भने त अब यो भनेको एक बारको चलबल हो होइन।
हजुर, तपाईँ विदेशमा बस्ने मान्छे होइन, विदेशमा कति धेरै दुःख पाइरहेछन् नेपालीहरूले, त्यो पीडालाई तपाईँले आफैले आत्मसात गरेको मान्छे होइन, हाम्रा विदेशमा बसेका लाखौँ दाजुभाइहरूका लागि केही होला नि शब्द छ?
छ, मैले आफैले भोगेका कुराहरू पनि हो।
जाओस् न।
साउको ऋण अनि अनगिन्ती सपनाको भारी बोकेर घरबाट निस्किएको मान्छे हो हामी परदेशी। यहाँ भोक, निन्द्रा, प्यास किस्ता किस्तामा पुर्याउनु पर्छ भोजराज दाई। बैङ्कको ऋण जस्तै भएको छ दाई, आफन्तको माया पाउनको लागि धन सम्पत्ति नै देखाउनु पर्ने दाई।
खास तपाईँ कुन देश हो बस्ने?
म जर्जिया एन्ड दुबई कम्बो बस्छु सर।
ए, कति वर्ष भयो?
भयो नि मेरो त 4 वर्ष पो हुन आँट्यो कति।
है, तपाईँले एकैछिन अघि भन्नुभयो है, नेपालमै केही भइदिए किन विदेश जानु पर्थ्यो र भनेर।
अँ सर, त्यो चाहिँ हो।
तपाईँमा त यति धेरै कलाकारिता पनि छ है, कुनै यता टेलिसिरियलतिर अथवा कतै कुनै अभिनय गर्ने फिल्म लाइनतिर अवसर पाउनुभयो भने विदेश जानुहुन्न?
अँ, जाँदिनँ सर।
है?
अँ, जाँदिनँ। धेरै कुराहरूले पछि पार्दो रहेछ सर, कुनै बेला आर्थिकले पछि पार, कुनै बेला केले पछि पार, त्यस्तै हो सर। त्यही भएर त निशब्द भयो सर। ट्राई गर्न थालेँ अहिले 6-7 वर्ष भयो, अब के भयो भयो।
तपाईँलाई अनि अरू के के कुराहरू आउँछ? मैले सुनेको भेलु बाजे जस्तै पनि बोल्नुहुन्छ अरे तपाईँ भने।
अखो हाइटेरे माटोक्ने यार, हामीले नि खिचौँला भनेर प्लान गराएको छौँ, हो कि होइन भन्नुहोस् त। ए बा के गर्छौ त्यस्तो, अलि हस्लोले हिँड बा।
अन्तिममा छौँ हामी, के छ अन्तिममा दर्शकहरूलाई भन्नको लागि? तपाईँसँगको यो हाम्रो भेट होइन कस्तो लागिरहेछ?
दर्शकवृन्द नमस्ते। म एउटा सानो हजुरहरूले बनाउनु भएको दर्शक भनेकै मेरा भगवान्हरू हुनुहुन्छ। दर्शक बिना मेरो केही पनि चल्दैन, तपाईँहरू नै मेरो भगवान् हो र तपाईँहरूले नै दिएको म मेरो एउटा सानो पद, सानो हास्यव्यङ्ग्य कलाकार बाजे ब्रेकिङ न्युज र शब्दवाचक निशब्द। म पहिल्यैदेखि नै भोजराज दाईको एकदम ठुलो पङ्खा, मैले सोचेको पनि थिइनँ यहाँसँग भेट हुन्छ भनेर, आज एकदम ठुलो पङ्खा, तर आज जम्का भेट भयो होइन।
कति ठुलो?
एउटा म पनि दाङ आएको बेलामा भेट गर्ने मौका पाएँ, अब चाहिँ केही हुन्छ कि भन्ने होइन। अन्य मिडिया साथीहरूले पनि धेरै गर्नुभएको छ, आज मलाई प्लस पोइन्ट भएको छ। अब त्यो पललाई देखि लिएर यो पलमा एकदम राम्रो प्रतिक्रिया दिन नबिर्सिनु होला। र अर्को कुरा के भनेपछि मैले गाउँघरमा दिइरहेको यहाँ भोजराज थापा दाईलाई देख्दाखेरि एकदम अलिकति नर्भस पनि भएँ, त्यो कारणले गर्दा अलिकति त्रुटि पनि हुनसक्छ।
तर जे दिनुभएको छ खतरै दिनुभएको छ होइन। र अनि अर्को कुरा चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने जसले सिरियलहरू फिल्महरू निर्माण गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ विशेष गरी एउटा राम्रो कलाकार हुनुहुन्छ निशब्द सर होइन। उहाँको वास्तविक नाम मैले अझै सोध्न चाहेन, सोधेको पनि छैन, किन उहाँले आफ्नो वास्तविक नाम नै भन्न चाहनुहुन्न, किन म निशब्द छु, मैले मेरो नाम नै निशब्द राखेको छु भन्नुहुन्छ, त्यही भएर उहाँ निशब्दै बनेर चिनिन चाहनुहुन्छ। त्यो कारणले निशब्द एउटा राम्रो कलाकार बन्न सक्ने क्षमता भएको मान्छे हो। त्यो कारणले गर्दा केही अवसरहरू तपाईँहरूले दिन चाहनुभयो भने उहाँ विदेशिनु पर्दैन। जसरी विदेशी भूमिमा उहाँले दिनरात मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन। विदेश एउटा नेपाली, एउटा कलाकार, एउटा कलाकारिताको क्षमता बोकेको एउटा नेपाली जसले यही नेपालमा केही गर्न चाहनुहुन्छ, त्यसका लागि तपाईँले केही साथ दिनुभयो, सहयोग गर्नुभयो भने उहाँ विदेशिनु पर्दैन भन्न चाहन्छु। सहयोग गरिदिनु होला। जतिले पनि सहयोग गर्न चाहनुहुन्छ, साथ दिन चाहनुहुन्छ भने स्क्रिनमा मेरो मोबाइल नम्बर छ, त्यहाँ तपाईँले सम्पर्क राखिदिन सक्नुहुन्छ। हुन्छ, अहिलेलाई भने हामी बिदा हौँ है।
हस् त।
हस्।